हल्का मजाको निकाल। मजाको नि।
चाहन्छौँ। मैले पहिलेबाटै नाम घोषणा गरिसकेको सोलो सङ कुमाई युथ क्लबबाट नेवाङ भुटियालाई म यहाँ मञ्चमा निम्ताउँदछु। त्यसपछि अर्को उहाँलाई पनि तयार भएर बसिदिने म आग्रह गर्छु। बोटबाट सिङ्गल डान्स रहेको छ, उहाँहरूलाई म तयार भएर बसिदिने यहाँबाट आग्रह गर्दछु। हामी समक्ष समयको अभाव छ, जति पनि
विभिन्न प्रकारको सरकारी सहुलियतबारे जानकारी प्रदान गर्ने उद्देश्यले नै यो समारोहको आयोजना गरिएको हो। हुन त पूर्व वक्ताले भनिसक्नु भएको छ यस समारोहको मुख्य उद्देश्य के हो, तथापि यसमा उभिए तापनि दुई शब्द यहाँ राख्नु नै पर्यो। सरकारद्वारा विभिन्न जिल्लामा विभिन्न प्रकारको सरकारी योजनाहरू चलिरहेको छ, तर हामी जो योजनाहरूको बारेमा हामीलाई थाहा छैन र सरकारले यस प्रकारको उत्सवको आयोजना गरेर उत्सवको माध्यमद्वारा सरकारले के कस्ता पश्चिम बङ्गालवासीको निम्ति, जनताको निम्ति के कस्ता योजनाहरू तयार पारेको छ, के कस्ता योजनाहरू गरिरहेको छ, के कस्ता विकासमूलक कार्यक्रमहरू भइरहेको छ, त्यसको विस्तारित जानकारीको निम्ति नै यी उत्सवहरूको आयोजना गरिएको हो। आज गत महिना 22 जनवरीको दिन पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्रीद्वारा सिलिगुडीमा आयोजना भइरहेको छ। यसरी आजदेखि यस गोरुबथान ब्लकको यस पवित्र भूमिमा रहेछ, शिक्षाको बारेमा रहेछ, यस्ता धेरै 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 योजनाहरू यहाँनिर।
समक्ष समयको अभाव छ, कार्यक्रम धेरै भएकोले गर्दाखेरि हामीले।
भएको अनुहारमा पनि खै के के घस्छन् र घस्छन् घस्छन्। हातमा पैसा र समय पाए ब्युटी पार्लरतिर मात्र पस्छन्।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसो हाँसो लाग्छ।
जति कसम खाए पनि निष्ठुरीले बाटो छेक्दा आँखा तरे गएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
Moyongsa erina mimjime ningware pansigan chekhena. Moyongsa erina mimjime ningware pansigan chekhena. Akheno mipnu mikoran kacheng babe.
सपना
तुझको मैं रख लूं वहाँ जहाँ पे कहीं है मेरा यकीन। मैं जो तेरा हुआ किसी का नहीं, किसी का नहीं। ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए मुझे कहाँ हवाएं हवाएं, बेगानी है ये बागी हवाएं हवाएं, ले जाए तुझे कहाँ हवाएं हवाएं, ले जाए जाने कहाँ, ना मुझको खबर ना तुझको पता। Sing.
लोग बाहर से आया, आपको पार्टिसिपेशन देख के अच्छा ही बोला। कल भी ऐसे ही मनाना चाहिए। हम आपको सबको रिक्वेस्ट करते हैं, सब आइए, कल भी अच्छा करके ये जो समारोह मनाइए और प्रोग्राम भी करिए। कल 12 बजे से शुरू होगा। आज का प्रोग्राम अभी कंटिन्यू होगा। अभी बैंड है, बैंड का प्रोग्राम है, आप सब मिलके देखिए, एंजॉय करिए। Thank you.
22 जनवरी 2019 देखि आरम्भ भएको उत्तरबङ्ग उत्सव गोरुबथानको यो छोटा फागु खेल मैदानमा पनि हिजोदेखि आरम्भ भएको थियो, जो आज समापन हुनेछ। कार्यक्रमलाई सुचारू रूपमा अघि बढाउनको निम्ति औपचारिकता प्रदान गर्दै आजको यस उत्तरबङ्ग उत्सवको दोस्रो दिनको कार्यक्रमको अध्यक्षता गर्नको निम्ति गोरुबथान खण्ड विकास अधिकारीलाई म आजको यस कार्यक्रममा मञ्चमा निम्ताउन चाहन्छु।
म फेरि एकपल्ट यहाँहरूलाई के भन्न चाहन्छु भने यो विभिन्न जात विभिन्न बोर्डका पदाधिकारीहरू पनि कहीँ हुनुहुन्छ, हामीले तपाईँहरूलाई सायदै देखिरहेका छैनौँ होला। कहीँ पनि यदि हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई हामी आजको यो कार्यक्रममा यस मञ्चमा आएर आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछौँ। तपाईँहरू कहीँ पनि हुनुहुन्छ भने हामी तपाईँहरूलाई ससम्मान यहाँ स्वागत गर्दछौँ। लगाएर उहाँले सम्मान जनाउनुहुँदैछ खम्बु बोर्डका मेम्बरको तर्फबाट। यहाँलाई हामी धन्यवाद दिन्छु र म welcome स्पिचको लागि खण्ड विकास अधिकारीलाई म यस माइक्रोफोन अघि निम्ताउन चाहन्छु।
यो उत्तर बङ्गो उत्सव का समारोह का दूसरा दिन, आज हमारा उत्सव का द्वितीय दिन में जो जो डिग्नेटरीज इधर आया उनमें गुरुङ बोर्ड का वाइस चेयरमैन और खम्बू बोर्ड का प्रतिनिधि हमारा याई मैडम, सारी ऑफिसर्स, ऑफिशियल्स और हमारा गोरुबथान को सर्वोपरि अब लोअर फागु जो पीपल बासिंदा ने आया, हम आपको रिक्वेस्ट करेंगे आप चला आइए। आज का प्रोग्राम शुरू हो रही है। कल जो प्रोग्राम हुआ वो आप लोगों ने सब मिलके अच्छा बनाया, आज भी अच्छा करके मनाइए सब। ये हमारा जो अपर लोअर फागु टी प्राइमरी स्कूल का प्रांगण, इधर चला आइए, आके एक साथ मिलके आज का प्रोग्राम मनाइए। आज 5:30 बजे तक एक प्रोग्राम चलेगा। जितना सारी पार्टिसिपेंट्स है सब मिलके प्रोग्राम करिए। और हमारा जो स्टॉल इधर में है, caste certificate, EVM awareness camp, health camp, police camp, education camp, CDPO office का एक कैंप है जो शिशु विकास के लिए बहुत ज़रूरत होते हैं। इसको साथ इंफॉर्मेशन कल्चरल डिपार्टमेंट को एक स्टॉल है जिधर पे आप लोग जाके सब देख सकते हैं जो गवर्नमेंट को कितना सारी स्कीम्स है, उस स्कीम्स में क्या बेनिफिट किसको पास कैसे जाएगा, क्या करना है, सब भी आज इधर आपको जानकारी हो जाएगा। तो हम रिक्वेस्ट करते हैं आप स्टॉल में भी घूमिए, सेल्फ हेल्प ग्रुप का भी स्टॉल है उधर आप देख सकते हैं जो हमारा बहन माता जी ने एक साथ मिलके कितना काम करते हैं, उधर भी आप घूमिए, देखिए, उसको साथ एक्सपीरियंस शेयर करिए।
चियाको बुटामा।
अब लेनी ही होगी। क्या आप लेंगे ऐसी किसी एक मासूम की जिम्मेदारी?
ओस की बूंदें पत्तों की।
म धन्यवाद दिँदै उत्तर बङ्ग उत्सवको दोस्रो दिनको कार्यक्रममा म सञ्चालक योगेश राई बाछन हजुरहरू समक्ष एउटा जोरदार ताली लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। एकदमै राम्रो नृत्य जो एउटा ज्ञानवर्धक।
राजकुमार मै तिम्रो लागि, तिम्रो साथ पाए पनि उठ्छु बादलमाथि।
त्यस पछाडि नवोदय क्लस्टरका नृत्य।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ किन होला।
पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी।
कति बेलासम्म आफ्नो कार्यक्रम छ भनेर, तर त्यति गर्दा पनि छ, कृपया हतार नगरिदिने। यो अफिसियल कार्यक्रम भएकोले गर्दा।
सिलसिले तो से लेना जब से मिले ये दिल बेकरार करके नहीं।
जीवन एक्लै काट्छ, न त तिम्रो माया नट्छ, जति बिर्स्यो भन्यो त्यति। जुनसँग बाँच्दिन्छन् कसैले।
सहायता पुर्याए सबैलाई याद गर्दै धन्यवादका केही कोसेलीहरू स्वरूप केही शब्द तपाईहरू कहाँ भन्न लागिरहेछु। उत्तर बङ्ग उत्सव 2019 गोरुबथानका कमिटीका प्रेसिडेन्ट श्री विश्वरञ्जन चक्रवर्ती महाशय बिडिओ गोरुबथान, उहाँलाई विशेष धन्यवाद चढाउँछु। जोइन्ट बिडिओ जादव राई, उहाँलाई विशेष धन्यवाद चढाउँछु। साथै जति पनि कमिटी थिए यी प्रोग्राम कन्डक्ट गर्नको निम्ति म केही कमिटीको एक सदस्यको तर्फबाट सबै सहयोगीहरूलाई धन्यवाद चढाउँछु। सबै डिपार्टमेन्ट जसले रिफ्रेसमेन्ट डिपार्टमेन्ट, इन्फ्रास्ट्रक्चर डिपार्टमेन्ट, साथै भोलिन्टियर डिपार्टमेन्ट जतिवटा पनि हामीले भाग गरेर काम गरेका थियौँ। अनि विशेष गरेर यो कल्चरल कमिटीको कोअर्डिनेटरको हिसाबले हैसियतले मेरो आफ्नै टिम जसले यति ठुलो प्रोग्रामको रेस्पोन्सिबिलिटी लिएका थिए सबैलाई धन्यवाद चढाउँछु। यस उत्सवमा हामीलाई सुरुदेखि नै तीन चारवटा मिटिङ हुँदादेखि नै उत्साह दिने हाम्रा स्कुलका शिक्षक शिक्षिकागण सबैलाई यस मञ्चबाट धन्यवाद चढाउँछु। विशेष गरेर जुद्धवीर हायर सेकेन्डरी स्कुलका शिक्षक महोदय, साथै स्टुडेन्ट जो ब्यान्ड हामीलाई दिएर हिजो हाम्रो ओपनिङ सेरेमनीमा हाम्रो गेस्टलाई welcome गर्दा उहाँहरूले सहायता पुर्याउनु भयो, सहायता दिनुभयो, साथ दिनुभयो। त्यसको लागि ती नानीहरू साथै गुरुबा गुरुमाहरूलाई मेरो तर्फबाट साथै आयोजन समितिको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँछु। सब धन्यवाद चढाउँछु समस्त बोर्ड जसलाई मैले पर्सनली चेयरम्यान सरहरूलाई मैले पर्सनली कन्ट्याक्ट गरेको थिएँ, उहाँहरूले रेस्पोन्स दिनुभयो र आफ्नो सांस्कृतिक टोलीहरूलाई यहाँ पठाई उहाँहरूले यो कार्यक्रमलाई सफल तुल्याउनु भयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद चढाउँछु। धन्यवाद चढाउँछु विशेष गरेर दमाई डेभलपमेन्ट बोर्डका जो नौबती बाजा बजाउनुहुने आर्टिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूको त्यो सुन्दर सङ्गीतले हाम्रो ओपनिङ सेरेमनी यति मिठो भएर आयो, यति राम्रो पाराले सुरु भएर आयो र उहाँहरूलाई यहाँबाट म धेरै धेरै धन्यवाद चढाउँछु। धन्यवाद चढाउँछु समस्त स्कुल्सहरूलाई जसले पार्टिसिपेट गरे यहाँ गोरुबथानका वरपर साथै बाहिरका धेरै स्कुल्सहरूले पार्टिसिपेट गरे। मेरो आफ्नै जग्गा, मेरो आफ्नै गोरुबथान, मेरो सुन्दर गोरुबथानलाई कहिले तल राख्न दिँदिनँ, माथि राख्छु। मेरो सहयोग छ सधैँ भन्दै उहाँहरूले अघि बढ्नु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउँछु। साथै धन्यवाद चढाउँछु विभिन्न स्टलहरू छन् यहाँ डिपार्टमेन्टका, education department, self help group, transport department, health department, backward class welfare department, election department, मेरो आफ्नै आइसिडिएस, अनुज्ञालय एनजिओ अनि विशेष गरेर हाम्रो पुलिस भोलिन्टियर, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ उहाँहरूको सहयोगको निम्ति। धन्यवाद चढाउँछु फायर ब्रिगेडलाई जसले हामीलाई यो प्रोग्राम गर्नको निम्ति एनओसी दिनुभयो, नन अब्जेक्सन सर्टिफिकेट दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ माल म्युनिसिपालिटीलाई जसले हामीलाई दुवै दिन पानीको व्यवस्था गरिदिनु भयो त्यति टाढोबाट पनि। धन्यवाद छ लोअर फागु म्यानेजमेन्टलाई, साथै मिसन हिल टिजी म्यानेजमेन्टलाई, उहाँहरूले पनि पानीको सहायता यहाँ दिनुभएको थियो। धन्यवाद छ यहाँका लोअर फागुका सेल्फ हेल्प ग्रुपलाई जसले हाम्रो निम्ति मिठो खाना तयारी पारिदिनु भयो र हामीलाई सारा दिन यहाँ बस्न सक्ने क्षमता हामीमा रह्यो। यो सबैको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ हाम्रो साउन्ड सिस्टमलाई, यति सुन्दर साउन्ड सिस्टम उहाँले ल्याइदिनु भयो र हामीलाई कार्यक्रम गर्दा कुनै किसिमको असुविधा भएन। धन्यवाद उहाँहरूलाई पनि। धन्यवाद छ हाम्रो लोअर फागु टी गार्डनका भोलिन्टियर्सहरूलाई, उहाँहरूले मिटिङमा बोलाउँदा सब समय रेस्पोन्स दिएर यतिको सुन्दर यहाँ व्यवस्था गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ समस्त क्लबहरूलाई, निस्वार्थ रूपमा उहाँहरूले आफ्नो जग्गा सम्झी उहाँहरूले आफ्नो हात अघि बढाई आफ्नो कार्यक्रमहरूलाई यहाँ प्रस्तुत गर्नुभयो, त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। स्कुलहरूलाई फेरि पनि धन्यवाद।
यो टोइलेटले एक ट्वाक पानी हाल्दैन भित्र, गनाएर बसै नसक्नु भएको छ। मुखमा बेसरी ट्वाक हालेर आउँछ, यता ट्वाक फनाउँछ। अब यो ट्वाक मार्नु लागि आफूले अलिकति ट्वाक नलगाई भएको छैन।
जयरामजी के हो दाइजू?
जयरामजी कि जयरामजी के, अब नेतालाई घुस दिए, पुलिसलाई घुस दिए, गुन्डालाई घुस दिए, कुनै व्यवसाय चलेन। यो व्यवसाय चाहिँ एकदमै ठिक छ, सार्वजनिक शौचालय। अब यहाँ कसैको डर पनि छैन, कसैलाई घुस दिनुपर्छ भन्ने पनि छैन, कसैले दाजु मेरो आइडी कार्ड छ नि डिस्काउन्ट गराइदिनु नि भन्ने पनि छैन। यो व्यवसाय चाहिँ ठिक छ। अब गर्नु त कति गरे गरे नि, कन्ट्र्याक्ट भने पनि भयङ्कर भयङ्कर स्कुल भए पनि जति पनि त्यो गरी खाने भाँडो छ नि, मेरो चाहिँ यही हो, सार्वजनिक शौचालय। ए कता कता कता
नै दाजु बडो मुसिबतमा छु नु, पेसाब गर्नुको लागि भित्र गएको नु।
आज चाहिँ लन्डाउनु पर्दैन, अस्ति पनि पैसा दिनुहोस् होइन, बोनी बिग्रिन्छ। आज चाहिँ पहिला पैसा ले, पहिला क्यास डाउन, भित्र गएर प्रोग्राम अन।
अरे नाही दाजु, मेरो पनि त बोनी भएको छैन नु, म शामको दिइहाल्छु नु, शामको।
हुँदैन, बोनी त मेरो पनि भएको छैन।
अरे दाजु हाम्रो पास पासमा छ नु मेरो त।
पास पास न खास खास त चुप लाग्न। अब आउनु त मलाई पनि आइरहेको छ नि, आफूले गऱ्यो भने लोदर लाग्छ भनेर चेपेर बसिरहेको छु, तँलाई जानु दिनु हुँदैन भाइ, फोकटे हुँदैन। पहिला पैसा निकाल अनि जा, आज चाहिँ फोकटे हुँदै हुँदैन।
दाजु शामको दिइहाल्छु नु, शामको दिइहाल्छु नु,
भएपछि शामकै गर्नु अन्त, अहिले किन आउँछस्?
शाम तक अप्ठ्यारो परिहाल्छ नु।
हुँदैन, बुझ्दैन, मेरो बोनी भएको छैन, लोदर लाग्छ, बोनी बिनै फोकटे गरिस् भने
तो अंदर गएको कठना ठुँदै
के गर्ने हो?
अब वो बात भी कहनुपर्छ। अब अंदर जाकर म के गर्छु के गर्दिनँ?
10 रुपियाँ ले अन्त जा।
राम 10 को रुपियाँ, 10 को रुपियाँ के को लागि?
अब भित्र गएर के के गर्छस् गर्छस् नि, भित्ता मैला गर्छस् कि भुइँ मैला गर्छस्? 10 रुपियाँ निकाल,
नै भित्ता मेरो मतलब छ नु, पेछाप गरिहाल्छु को। त्यो पेछाप गर्नको कति?
5 रुपियाँ निकाल, 5।
ओ 5 को रुपियाँ भी बोनी भएको छैन नु, शामको दिन्छु नि।
हुँदैन, पहिला पैसा निकाल अन्त।
टोइलेटमा आएर टाट्टी पिछाप गरिहाल्नुहोस् अनि 5 को रुपियाँ 10 को रुपियाँ दिइहाल्नुहोस्।
ए के हो, के चाला
आउनुहोस्, तपाईँको बोनी गरिदिएको नु।
यसरी गर्छ भोनि? के हो यो?
अभी अभी न जे चिजको जरुरत छ नु उसको एडभर्टाइजमेन्ट गरिहाल्नुपर्छ नु। त अभी मैले
पर्दैन पर्दैन, तैँले एड गर्नु पर्दैन। ए देखिनस् त्यहाँनिर 1000 रुपियाँ खर्च गरेर त्यहाँ भित्तामा लेखेको देखिनस्? तैँले एड गर्नु पर्दैन, मेरो बोनी बिग्रिरहेको छ यहाँनिर, पर्दैन, जा।
त्यो पोस्टरको के गर्नु छ?
अब त्यो पोस्टरले त के गर्छ, मान्छेमा डर जगाउँछ क्या, डर। अब त्यहाँ पोस्टरमा के लेखेको छ हेर्न, यहाँ दिसा पिसाब गरे 1000 रुपियाँ जरिमाना लाग्नेछ। अब 1000 रुपियाँको डरले सबैजना मेरोमा खुरुरु 10 रुपियाँ तिर्छ, अन्त डर जगाउँछ क्या, काले डर जगाउँछ। जा, हुँदैन हुँदैन, फोकटे चाहिँ एकदमै हुँदैन भाइ। यस्तो फोकटेहरूले नि मासु खान्छ। अब अस्ति आएको थियो क्या एकजना, दाजु साह्रो पर्यो जान्छु नि, पैसा निकाल भाइ। पैसा छैन नि, पैसा छैन भने जाऊ झाडीमा, गएछ तल सिमसारमा, अहिले सुन्ने र डम डम। हुँदैन हो, हुँदैन।
भैया, ओ भैया, पिसाब गर्ने देखाइदिनुहोस् त छिटो।
राम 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 बहिनी, के बात गर्नुहुन्छ तपाईँ? म पेछाप गर्ने कसरी देखाउन सक्छु तिमीको?
भगवान, भैया भैया, मैले तपाईँलाई त टोइलेटको देखाइदिनु भनेको त, त्यो देखाउनु भनेको।
माफी गरिदिइहाल्नुहोस् बहिनी, वो वही बताउनुको छ नु त, वो सामने छ नु, देख्नु हुँदैछ नु, वो पेछापवाला दाजु, उहाँ गएर सोधिहाल्नुहोस् न।
है?
हाँ हो पेछापवाला दाजु, ग्राहक पठाइदिएको छु बोनीको लागि।
एक्सक्युज मी, पिसाब गर्ने यहीँ हो?
उठेर कि बसेर?
उठेर कि बसेर? उठेर कि बसेर? अब हामी केटी मान्छेलाई त जे पनि त उठेरै त हुँदैन, बसेरै त हो नि जे पनि।
हो, बसेरै हो। होइन हौ नानी बहिनी।
अब हामी केटी मान्छेलाई त सर्ट पनि बसेरै, लङ पनि बसेरै, थाहा छैन क्या त्यति। प्लिज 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 दाजु, जान्छु नि ल, प्लिज, साह्रो पार्यो नि त,
ओहो, साह्रो पार्यो,
प्लिज दाजु प्लिज।
मलाई पनि साह्रो पार्यो बहिनीलाई देखेर। होइन,
दाजु सुन्नुहोस् न, कि बरुभन्दा नि पैसा नि पछि मिलाएर दिन्छु नि ल। हेर्नुहोस् न, गाडीबाट नि हतार हतार झर्दाखेरि त नि पैसा त हेर्नु न गाडीमै बिर्सेछु।
पैसा अन्त कहाँ राखेको थियो?
पर्समा।
पैसा पनि पर्समा राख्छ र?
अन्त कहाँ चाहिँ राख्छ?
अन्त च्याप्पै पक्रेर हिँड्नु पर्दैन पर्सलाई।
दाजु प्लिज जान्छु नि, प्लिज प्लिज दाजु जाउँ दाजु,
ओहो फेरि भन्नु न प्लिज,
प्लिज जाउँ,
प्लिज भन्नु न के।
please.
Welcome, welcome to toilet.
Thank you, thank you.
बहिनी पेछाप गर्नुको गएको, तब त पेछाप गर्नुको साथी चाहिँदैन।
औ के भन्नु खोजेको तिमीले? म कसलाई साथी लानु, कसलाई साथी लानु?
अरे नाही नाही बहिनी, पेछाप गर्नुको साथी जो भन्दैछ नु। हाँ हाँ, ई ई ई।
ओ भैया अलिक मान्छे हेरेर बात मार ल। म त के तिमीलाई के यस्तो साथी लाने जस्तो लाग्यो? बेसी होइन है ल, बेसी होइन।
अरे नाही नाही बहिनी, यहाँ जो कुछ भी आउँछ नु उनीहरू यो साथी लिएरै जान्छ नु, बड्का हो या छोटका हो।
चुप लाग यो साथ भनिरहेको बेलामा। अरे दाजु दैलो खै
दैलो भत्काइदे।
भत्काइदे। होइन टोइलेटको दैलो चाहिँ किन भत्काउनु?
अब तिमीलाई के भन्नु बहिनी, यहाँ अब थरी थरीको मान्छे आउँछ, थरी थरीको पार्टी गरेर, marriage party, birthday party, divorce party, यो पार्टी त्यो पार्टी, फलाना ढिस्काना पार्टी पार्टी टन्न भएर आउँछ। दाजु तपाईँको टोइलेट युज गर्छु ल भन्छ। ल अस्ति त अस्ति एक घन्टाभित्रसम्म बस्यो। अब म पनि एक घन्टा बाहिरसम्म पर्खेँ, दैलो खोल्दैन, भत्काएर निकाल्नु पर्यो। बिचरा त देशभित्रै भत्काइदियो। अन्त भत्काइदियो।
हुन्छ कि दाजु, हुन्छ कि, तर एटलिस्ट मेल र फिमेल भनेर त राम्रोसँगले त लेख्नु पर्छ नि त हो, होइन?
लेखेको त्यो पनि लेखेको, च्यात्दै लाँदै च्यात्दै लाँदै। अब चाहिँ टिनको बनाउनु दिएको छु कि कसरी च्यात्छ कसरी लान्छ।
ल ल ल ल, हुन्छ हुन्छ दाजु, लु कि म चाहिँ भित्र जाँदैछु, मान्छे चाहिँ हेरिदिनुहोस् ल। ल
हेर्छु नि हौ, मान्छे पनि हेर्छु, बहिनीलाई पनि हेर्छु।
होइन हौ दाजु, म भित्र पस्दैछु कि मान्छे कसलाई पनि भित्र पस्नु नदिनुहोस् ल। ल पक्कै फेरि हेर्नै मान्छे, म जाँदैछु।
तिमीलाई हेर्छु कि त्योभन्दा पहिला चाहिँ ए कलुवा के हो के हो चाला, अलिक मान्छे हेरेर भन्, के हो त्यो बहिनीलाई यस्तो साथी?
अरे मैले त केही गरेको छैन नु।
केही गरेको छैन बहिनी कति।
तपाईँको बहिनी छ?
अन्त के मेरो आमा देखिस्?
नाही नाही, तपाईँहरूको जो मुखडा छ नि, मुखडामा त्यो आएन नि।
चुप लाग, व्रत कुरा नगर, अलिक मान्छे हेरेर बस, बुझिस् के त? अलिक मान्छे हेरेर बुझिस्, व्रत कुरा नगर है त।
दाजु यो को कसरी भित्र पस्यो?
ए आँखा फुटेको थियो तेरो, भित्र पसेको होस् त।
भित्र बसेको, भित्र त अर्कै छ,
अर्को चाहिँ के छ?
भित्र एउटा केटी छ।
नर्स, तँ भित्र कसरी पसिस्?
बाहिर फाइन लाग्छ।
ए आलु चुप, यसो यताउता हेरेर पस्नु पर्दैन, सट्टा पस्ने हो।
अम्बो नि त देखे
चुप लाग, के देखिस् के देखिस्?
देखे म आफै कहाँ पसेको? अन्त तपाईँले पनि बाहिर केटा हो कि केटी हो फोटो टाल्नु पर्दैन।
बहिनी यो यस्तै हो, छोडिदेऊ आजको लागि है, मेरो लागि छोडिदेऊ है। ल
छोडिदिनु, यसलाई छोडिदिनु, यसले त देख्यो त सबै। म त भएँ त बर्बाद। अब मेरो इज्जतमा दाग लाग्यो। कसरी माफ गर्नुभयो?
मैले केही देखेको छैन, मैले केही गरेको छैन। त्यो मैले अलिकति त देखेको।
ओइ, के अरे? अलिकति त देखेको अरे? पर्खी पर्खी, म मेरो दाजुलाई फोन गर्दैछु। मेरो दाजु फेरि डेन्जर छ नि, डेन्जर, बुझेस्? डेन्जर।
म त दाजु डेन्जर, तिम्रो दाई डेन्जर, तिम्रो भाइ झन् डेन्जर। चुप लाग, चुप लाग, चुप लाग। बहिनी माफ गरिदेऊ, माफ गरिदेऊ।
म त गर्दिनँ माफ दाजु, बेसी भयो है अब चाहिँ। ल म त केस गरिदिन्छु, म त गरिदिन्छु, म त पुलिस केस गरिदिन्छु, बेसी भयो।
गरिदेऊ न, गरिदिनु नि। अहिले अब नाना थरीको केस निस्केको छ, गरिदेऊ गरिदेऊ। मलाई पनि थाहा छ,
थाहा छ होला नि दाजु तपाईँलाई, आजकल चाहिँ पुलिसको नियमहरू चाहिँ कतिको कडा भएको छ भनेर। ओइ थाहा छ तँलाई? थाहा छ औरतहरूको सुरक्षाको लागि नियमहरू कति कडा भएको छ?
थाहा छ। अहिले आफ्नै बुढीलाई छुनु त पर्मिसन लाग्छ। अब बुढी खुसी छ भने बुढाले माया गरेको भन्छ, बुढी रिसाएको छ भने रेप गर्यो भन्छ, अन्त हालिदिन्छ जबरजस्तीको केसमा। तर बहिनी म त बाठो भएको छु नि, बाठो भएको छु। यहाँ सुन न, यहाँ आउ न, नरिसाउ, यहाँ सुन न, म त बाठो भएको छु नि। बुढीलाई अँगालो हाल्नु अगाडि एग्रिमेन्ट बनाउँछु, अन्त च्याप अनि च्याप्पै समात्दै। अस्ति हेरेको त यो थाक भएछ एग्रिमेन्ट, बाठो भएको छु नि।
दाजु तपाईँले
ए के देखिस्, के देखिस्?
फेरि देखे,
ए भगवान, फेरि के देखिस्?
अर्कै देखे।
अरे अर्को चाहिँ के देखिस्?
यो दाजुको बिहा भएको छैन।
मेरो बिहा भएको छ छैन तँलाई कसरी थाहा भयो?
तिमीले बिहामा बोलाएन। देखे।
माफ माग, माफ माग, माफ माग, माफ माग, माफ माग, माफ माग। उठ बस गर, उठ बस गर, उठ बस गर। ए किन बसिरहेको? उठ उठ उठ
दाजु यही हो माफी मागेको। म त अब गर्छु गर्छु, पक्का गर्छु, अब त झन् गर्छु, म गर्छु।
उठ उठ उठ,
उठ्दिन, बसेर माफ मागे।
यहाँबाट जा, यहाँबाट जा,
दाजु बेसी भयो ल, अब चाहिँ म गर्छु, म चाहिँ गर्छु गर्छु, अब पक्का गर्छु।
गरिदेऊ गरिदेऊ गरिदेऊ, के के केस गर्नु छ गरिदेऊ। पहिला चाहिँ माया लाग्दो भएर आयो, प्लिज दाजु, प्लिज दाजु। अब भित्र गएर मैला पनि गर्यो होला, पिसाब पनि गर्यो होला, पानी पनि चलायो होला। पैसा माग्दा चाहिँ मलाई केस गर्ने। गरिदेऊ, अब चाहिँ म केस गर्छु।
यी कुरा त मैले भी देखेको छ।
अन्त यसले देखेको छ, अन्त
म भी गवाई छ यी कुराको,
औ के अरे,
मैले सुनेको भी छ।
के सुनेछौ?
सुनेको छ यसले, अन्त प्लिज प्लिज भन्दै ए।
वाह, हाम्रो देश पनि कति विकसित भइसकेको छ है। हेर, टोयलेट पस्नुभन्दा अगाडि हातमा पानी। अपुइ बहिनी, तिम्रो पर्स।
ए अब पर्स पनि आयो, पैसा दिने अन्त जाने अनि केस गर्ने। खुरुक्क पैसा निकाल, हुँदैन। त्यहाँ पछाडि पैसा ल्याऊ, म त मान्दिनँ, अन्त गएर केस गर। झन् माया लागेर जाओस् भनेको त मलाई केस गर्ने।
ओके दाजु, यहाँ त पैसा छैन त।
ए के अरे तिमीलाई लाज लाग्दैन? तिम्रो पर्समा पैसा थियो?
पैसा थियो त मेरो पर्समा, खै?
तिम्रो पर्समा के के थियो भनेर चाहिँ म भनिदिन्छु। तिम्रो पर्समा चाहिँ नि लिप ग्लस, लिपस्टिक, त्यो कागजको टुक्रामा पाउडर, त्योहरू मात्रै थियो भने तिम्रोमा केही थिएन त। हे भगवान,
प्लिज ल दाजु प्लिज, तपाईँलाई लाज लाग्दैन त्यस्तो भन्नु? बेसी चाहिँ नभन्नुहोस् ल, मेरो यहाँनिर थियो पैसा थियो। प्लिज, पक्का पनि नि तपाईँले निकाल्यो होला, चोर्यो होला तपाईँले, थाहा छ मलाई। कस्तो है आजकलको मान्छेहरू कस्तो हुन्छ हौ, हेर्नुहोस् न, सम्हालेर राख्नु चोर्ला नि तपाईँको। ल दाजु गएँ म। कस्तो आजकलको मान्छेहरू त भगवान्।
हे भगवान,
पैसा दिने बिदाई गएछ।
हे भगवान, कस्तो जमाना आयो। एउटा केटी मान्छेले गाडीमा पर्स छोड्यो भनेर फर्काउनु आएको, उल्टै चोर पो लगायो। अचम्म छ यो। हे भगवान, के गर्नु यस्तो? साला पढेर काम पनि पाइएन, आफूसँगै पढेको साथीभाइहरूले अफिसमा कामहरू पाए, कत्रा कत्रा अफिसरहरू भए। एउटा गाडी किनेर चलाउँ भनेर निस्किएको, पर्स छोडी पठायो, त्यो पुऱ्याउनु आउँदा चोर लगाउँछ। खै आफू त जेनरल कास्टमा परेर होला, काम पनि पाइएन। आज त मैले खै बिहानै कसको अनुहार हेरेँ कि राशि नै मेरो यस्तो छ। हे भगवान, के हो यस्तो? ए होस्, अब गाडीको टाइम पनि भएछ, पर्खिरहेको होला पेसेन्जरले, जान्छु म चाहिँ।
होला होला, तिम्रो कुन राशि हो? मेरो पनि त्यही राशि हो कि दिनै बिग्रेको, बोनी भएको छैन।
अरे हो आरा हिले बलिया हिले जिल्ला हिले ला लचके जो तोहरे कमरिया देखूं फीला हिलेला। अरे हो आरा हिले बलिया।
ए के हिलेला, के हिलेला, पैसा निकाला।
अरे अरे दाइजू, मैले के गरेको छैन नु, अंदर जाके।
म चाहिँ बहिरा हो, सुनिन त्यो डरलाग्दो साउन्ड।
ओ वो त म अंदर जाके गाना गरेको नु।
चुप लाग, गाना हो कि बजाना हो मलाई थाहा छ नि।
अरे नाही दाइजू, सिर्फ गाना मात्रै गरेको छु।
पैसा निकाल, म मान्दिनँ, पैसा निकाल, पैसा निकाल।
शामको दिइहाल्छु नु,
के अरे?
हामीहरू पास पासमा छनु, बोनी भएको छैन नु।
अहिले निकाल। साम न साम, के साम, म तेरो गोजी छाम। पैसा निकाल, पैसा निकाल, पैसा निकाल, पैसा, पैसा निकाल, निकाल पैसा, पैसा निकाल,
अरे दाइजू ओ बात छैन नु। अरे शामको दिन्छु।
अहिले निकाल, जा लिएर आइज। यस्तो फोकटेहरूले वाक्कै लाउँछ, दिनै बिगार्छ। अरे यार के हो यस्तो? पैसा निकाल
अभी यही छ नु, इसमें राख्दै गर्नुहोस् कि म फिर दिन्छु।
ल ल जा जा, बोनी त गर्नु पऱ्यो नि, कहाँ पास पास न पास पास होइन। के गर्नु भाइ, अब तँ र म त अब आफ्नै दाजुभाइ जस्तो हो होइन।
तँलाई पैसा माग्नु त मन पर्दैन नि, के गर्नु? बुढी छ भएन, भुँडी छ, फेरि छोराछोरी छ। अब त्यो छोराछोरीलाई पढाउनु लागि कमाइ त गर्नै पर्यो। तँलाई थाहै छ अब मेरो कमाइ भनेको नै यही हो। फेरि छोराछोरीलाई भर्खर भर्खर स्कुल पढाउनु पर्छ, पछि गएर फेरि यो बाउको बिजनेस नपैलाओस् भनेर पैसा माग्नु त मन लाग्दैन नि तँलाई। फेरि भएन तिमीहरूको त छोराछोरीलाई पढाउने पनि होइन, ए यसो दुई चार क्लास पढायो बिहा गरिदिन्छ कि त तेरो दोकान बेच्नु राख्छस् होइन र?
यी कुरा छैन नु। एक कुरा सही गर्नुभयो तो दूसरा कुरा त गलत गर्नु भएन। हामीहरू पनि तपाईहरुको सिकेको छ नु। नानीहरूको हामी पनि बड्का स्कुलमा डालेको छ। मेरो जो दुगो बिटिया छ, दुगो बिटियाको इङ्ग्लिस स्कुलमा डालिदिएको छु और एगो बेटा छ उसको भी इङ्ग्लिस स्कुलमा डालिदिएको छु। हाँ, उनीहरूको बडा अफसर बनाउनुको छु। वो IPS, IAS, doctor, engineer बनाउनुको छ नु। उनीहरूको भी बडा आदमी बनाउनुको छ। हाँ,
डक्टर इन्जिनियर बनाएर चाहिँ पैसा चाहिँ कहिले कमाउनु? हामी जस्तो गर्न सर्टकट पोलिटिक्समा हाल्दैन नानीहरूलाई, सर्टकटमा पैसा कमाउँछ। सर्टकट भाइ सर्टकट।
तपाईँको जो सर्टकट कुरा छ नु, तपाईँहरूको त सबै कुरा सर्टकट छ। खानुको भी सर्टकट छ और बोल्नुको भी सर्टकट छ। और ये जो चीज छ नु, तपाईँ सुबह से खानुहुन्छ नु, हाँ वो भी सर्टकट छ। सुबह सुबह तक, सुबह से शाम तक जब खानुहुन्छ नु, तपाईँको जिन्दगी सर्ट, उसके बाद कट, उसके बाद वो सफेद चादर में लटपट, सबै सर्टकट।
चुप लाग,
हाँ,
लोदर बोल्छस् के को सफेद च्यानलमा लटपट, जिउँदै मार्ला जस्तो गर्छ काले। हेर भाइ, अब के भन्नु तँलाई, तँ त बुझ्छस् नि मेरो दुःख। अब म यसरी कहाँ खाने मान्छे हो? अब यो दिन रात अर्काको टट्टी पिसाबसँग बस्नुपर्छ, अब त्यो गन्ध मार्नु लागि खानै पर्छ। अब तैँले को बुझ्छस् र दाजुले यस्तो गरेर खाएको भन्छ, फेरि पुलिसले देख्यो भने त 34मा लगिहाल्छ। तैँले को बुझ्छस्?
कस्तो चल्दैछ?
सब ठिकठाक चल्दैछ,
कमाइ राम्रै होला नि?
मेहरबान छ सर।
अन्त के बिहान झ्याप भइरहेछ?
होइन सर, होइन
मर्ला मर्ला।
सर, आज कार्यक्रम लामै छ कि क्या हो?
अब भित्र गएपछि के के हुन्छ हुन्छ नि, तँलाई किन चाहियो?
होइन त, लङ टोयलेट हो भने चाहिँ पानी लिएर जानुहोस् भनेर नि।
चुप, म सर्टमा गएको। के हो यो? यस्तो हुन्छ त्यो टोइलेट? थाक छ त भित्र त।
त्यो चाहिँ तपाईँहरूको जस्तै हो।
के
होइन सर, त्यो तपाईँहरूको अफिसमा हुन्छ नि रिपोर्टहरूको थाक। अब मेरो त अफिस भने पनि थाना भने पनि यही हो, रिपोर्टको थाक।
भन्नु चाहिँ के खोजेको? खुलोस् भन् त।
होइन हौ सर, अब यहाँनिर कसले आफ्नो जिम्मेवारी सम्झिन्छ? आउँछ थुपार्छ जान्छ, आउँछ थुपार्छ जान्छ, कसैले एक टक पानी हाल्दैन। नत्र भने अब तपाईँले त्यो भित्र थुप्रेको रिपोर्टको भेरिफाई गर्नै पर्थेन नि, पानी हालिदिएको भए।
हाँ सर, वो जो दाजु भन्नुहुँदैछ नु, एक ठिक कुरा गर्दैछ। सबै मान्छेहरू आउँछ नु, त्यो पानी भित्र डाल्दैन नु, वो जिम्मेवारी छैन नु, अंदर में बहुत मैला छ।
चुप चुप लाग। तिमीहरूलाई जिम्मेवारीको कुरा गर्छौ?
हामी छ र त तिमीहरू सुरक्षित छौ, बुझ्यौ? बात गर्छ
सर, कार्यक्रम
कस्तो गनाउने मान्छे। छोड्दै अफिसै गएर गर। तर सुन, सफा राख्नुपर्छ, पैसा लिएपछि सफा गर्नुपर्छ, बुझ्यौ? र त अरूले पनि धन्यवाद दिन्छ। झोलामा हाल्नु।
सर, अभी प्लास्टिक त बन्द गरेको छ नु।
ए बादमा मिलाउनु।
सर।
बादमा मिलाउ भने होइन?
नहीं सर, तपाईँको फाइल छ।
गनाउँदै भए पनि धन्यवाद दिएरै गयो। देखि यसकाले धन्यवाद।
ऊ धन्यवादको के गर्नु छ मेरेको? हाँ, मेरो पेट भर्नु छ कि ऊ धन्यवादको मेरो अचार डाल्नु छ?
होइन, तँलाई घिसारेर चट्टीमा हाल्नु छ। अच्छा, डाल्नु छ, धन्यवाद।
अन्त के छ त? ठिकै छ होला नि? के हो, निकै भुँडी सुडी पनि लागेछ त अन्त। धन्दा राम्रो चल्दैछ के हो?
होइन, गन्धले पास उठेको।
ए, गन्धले पास उठेको? ल यो पक्री।
दाजु, पैसा।
कहिले?
दाजु।
ओइ।
पैसा।
पैसा? के को पैसा तँलाई? यस्तो गनाउने टोइलेटको पैसा? ए अमी, यहाँ के भयो? यसले त मलाई पैसा पनि माग्दैछ त।
ओइ, के को पैसा तँलाई?
टोइलेट गरेपछि पैसा त दिनै पर्छ नि।
तँलाई पैसा दिनु? तँलाई मैले?
हजुर, मलाई।
मैले दिनु पैसा?
हजुर।
तँलाई नि, तँलाई मान्छे कसले बनायो भन्छ? कसले बनायो मान्छे? मैले बनाएको होइन? मैले? होइन, यसले पनि हो, यसले दाजुले पनि हो। तँलाई नि मैले दाजुकोमा नलगेको भए छ नि, तेरो आज यो हुन्थ्यो? हुन्थ्यो? मलाई पैसा माग्छ साला, साला मान्छे बनाउनु खोजेको किराहरू साला।
ओइ साथी, यो त साह्रै भयो त हौ। अन्त हाम्रो जग्गामा आएर हामी नै हेपिनु, हामीलाई यसो गर्ने। सोच त दाजुले के भन्ला, के भन्ला?
के
यिनीहरूलाई धन्यवाद त दिनुपर्छ त। धन्यवाद नदिनु, धन्यवाद दिने।
तँलाई पैसा
चाहियो? पैसा।
गरिबले उठ्ने मौका पाउँदैन। गरिब चाहिँ सधैँभरि अर्काकै अधीनमा बस्नु। बल्ल बल्ल एउटा गरी खाने भाँडा मान्छे बनाएको। के हामी गरिब दुखी घाम पानी रात बिरात एक गरेर मजदुरी गर्छौँ। यो सबैको नाफा कसले लिन्छ?
उठिहाल्नुहोस्। हामी गरिबको फरियाद सुन्ने यहाँ कोही पनि छैन, कोही भी छैन यहाँ हामी गरिबको फरियाद सुन्ने। नहीं कोही नेताले सुनिदिन्छ, नहीं कोही प्रशासनले सुनिदिन्छ।